आज चाहिँ म के भन्छु भने नि साथीहरू, डिबी बक्स भन्छ होइन, यो चाहिँ 6 TPN DB box भन्छ यसलाई। आफूले अनुभव गरेको कुराहरू सेयर गर्छु है त साथीहरू, भन्छु है त। यसलाई म खोल्छु। यो चाहिँ कभर भयो। 6 TPN 1 2 3 4 5 6, 6 चौको 24वटा एमसिबीहरू बस्ने भयो। मेन भनेको चाहिँ यो भयो क्या, हाम्रो एमसिबीहरू सबै बस्छ। अब यो डिबी बक्स चाहिँ ठुलो राख्नुको कारण चाहिँ तारहरू कनेक्सन गर्नलाई पनि एकदमै इजी हुन्छ। कतिपय ठाउँहरूमा म देख्छु होइन, डिबी बक्स यत्रो सानो राखिदिएको हुन्छ, यसमा तारहरू पनि कति गुजाङ र गुजुङ होइन राखेको हुन्छ होइन। चार कोठा घरलाई मिनिमम पनि 18 वेको डिबी बक्स राख्नुपर्छ क्या। अब जस्तै भनौँ न, एउटा घर फिनिसिङ हुँदाखेरि होइन मान्छे सरेको हुन्छ होइन, मिनिमम पनि दुईवटा तिनवटा पावर सेट राखिदिएको हुन्छ होइन रुममा, एउटा रुममा होइन। त्यसपछि मान्छे सरिसकेपछि त पुग्दैन नि त होइन, मलाई त्यहाँ भए पनि हुन्थ्यो, त्यहाँ राखिदिएको भए पनि हुन्थ्यो, त्यहाँ राखिदिएको भए पनि हुन्थ्यो भन्ने हुन्छ होइन। त्यसपछि थप्छ कि पावर सेटहरू थप्छ होइन, लाइटहरू पनि थप्छ होइन कतिपयले। त्यही भएर एउटा सर्किट बराबरी नियममा जाने हो भने होइन, नियममा जाने हो भने चाहिँ एउटा सर्किट बराबरी चाहिँ चारवटा पावर सेटभन्दा बढी राख्नु पाइँदैन होइन। तर यहाँ त के छ भने, नेपालमा त के छ भने अब मान्छे सर्छ, सरिसकेपछि मलाई त्यहाँ पावर सेट चाहियो, त्यहाँ पनि चाहिएको थियो भन्ने थपेको थपेको होइन, 8-10वटा पावर सेट बनाउँछ एउटा सर्किटबाट होइन। अनि त्यसबाट अब लोड त धान्दैन होइन, त्यसले लोड धान्दैन होइन, एकैचोटि हिटर चलाइदिन्छ, के चलाइदिन्छ, आइरन चलाइदिन्छ होइन, एकैचोटि पऱ्यो भने त त्यसले लोड धान्दैन नि त होइन। त्यही भएर ट्रिप जान्छ क्या, ट्रिप जान्छ। त्यस कारणले गर्दाखेरि होइन डिबी बक्स भरिसक ठुलो राख्यो भने होइन, र वायरिङ गर्दा पनि एउटा कोठा बराबरी चारवटा सर्किट बनाउने होइन, चारवटा सर्किट बनायो भने एकदमै राम्रो हुन्छ है साथीहरू होइन। तर खर्च चाहिँ बढी हुन्छ है। खर्चको रूपमा हेर्ने भने चाहिँ फेरि सर्किट जति सर्किट बनायो होइन, बढी बढी बनाउँदै गयो त्यति नै खर्च, वायर पनि बढी गयो होइन, सबै कुराहरू अलिकति बढी लाग्छ होइन। तर घर भनेको एकचोटि बनाउने हो होइन, सुविधायुक्त बनायो भने आफैलाई सजिलो हुन्छ जस्तो लाग्छ मलाई होइन। त्यस कारणले गर्दाखेरि डिबी बक्स चाहिँ भरिसक होइन, यस्तो बक्सहरू ठुलो राख्नुहोस् क्या, थ्री फेज राख्छु भन्यो भने पनि त सजिलो भयो नि त। सुन्नुहोस् साथीहरू कान खोलेर है, एकदमै ज्ञानवर्धक कुराहरू पनि के भिडियो हेरेर पनि केही कुराहरू सिकिन्छ, जानिन्छ है साथीहरू है। वायरिङ गर्ने पनि धेरै तरिकाहरू छ होइन, धेरै फरक फरक सिस्टमहरू छ होइन। ल है, अलिकति खर्चालु चाहिँ बढी हुन्छ। राम्रो तरिकाले वायरिङ, घरको वायरिङ गऱ्यो भने होइन, अलिकति सुविधायुक्त तरिकाले गऱ्यो भने खर्चालु चाहिँ हुन्छ। तर भित्री कुराहरू चाहिँ घरको मान्छेलाई चाहिँ, घर बनाउने मान्छेलाई, घरबेटीलाई भनौँ न होइन, थाहा हुँदैन क्या त्यस्तो कुराहरू होइन। अनि यत्रो खर्च लाग्छ र भने जस्तो पनि एउटा मनमा होइन लाग्छ घरबेटीहरूलाई। तर है मलाई चाहे यो भिडियो इलेक्ट्रिसियनहरूको पनि पुग्न पनि सक्छ, नपुग्न पनि सक्छ होइन, कति काम गर्नेहरूले बुझ्नु पनि हुन्छ होइन। जति सक्दो हामीले होइन एमसिबी बक्स चाहिँ ठुलो राखेर अनि सर्किटहरू पनि अलिकति एमसिबीहरू पनि स्पेस राखिदियो भने एकदमै राम्रो हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ। एउटा सर्किटबाट लाइटको लागि पनि त्यही होइन, त्यही एमसिबी, अनि पावर सकेटको लागि पनि त्यही एमसिबी प्रायः जसो देख्छु म। त्यो गऱ्यो भने चाहिँ अब धेरै समस्याहरू आउँछ, समस्या त्यसै आइहाल्छ होइन, ट्रिप जान्छ होइन। अब भनौँ न लोड बढी भएर तारहरू डढेर आगो लागि हुने समस्याहरू त्यहीबाट हो क्या। डिबी बक्स ठुलो राखेपछि वायर कनेक्सन गर्नलाई, एमसिबीमा वायरहरू कनेक्सन गर्नलाई पनि सजिलो भयो, स्पेस वायरको स्पेस पनि बस्यो होइन। त्यस कारणले गर्दाखेरि ठुलो डिबी बक्स राख्यो भने चाहिँ एकदमै राम्रो हुन्छ है साथी।